बराबर हाम्रो अभिभावक हाम्रो
होइन? बाहिर आदर
तपाईँको सोच गलत भयो है,
के भन्नुभयो भन्नु त सुन्नु, हजुरले आएँ, नमस्कार गरेँ।
तपाईँको गलत हो, गलत हो।
लु
हामी
तपाईँहरू हामी मार्का हामी पीडित छौँ नि त, पीडित त हामी छौँ नि त।
घर हेर्नुहोस् न, घर हेर्नुहोस् न, लु हेर्नुहोस्, निर्णय गर्नु, चाबी लानुहोस्।
तपाईँहरूको के गएको आन्तरिक
म चाहन्छु त्यही, अहिले म चाहन्छु त्यही।
हामीले सरोकार
ल के गर्नु ल गर्नु।
अब पानी आओस् डुबानमा पर्नु त हामी
मैले सुन्नु, यो सुन्नु न, यो सुन्नु न, मैले सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो कुरो नि मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
अब हेर्नुहोस्, फर्स्टमा हजुरले हेर्नुहोस् न, म बोल्छु, फर्स्टमा हजुरले नगर्नु भएको भए
यो कुरो, यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो, यो कुरो आउनुभयो।
आएको हो नि त, हाम्रै प्रतिनिधि लिएर आउनु भएको हो। हजुर, थाहा छ।
आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट लाएर गर्नुपर्छ, गर्ने हो, नगर्ने आउने अवस्था छ। हामीले भन्यौँ त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधहरू क्लियर गर्नुहोस्, क्लियर गरेपछि बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो।
ए हाम्रो दाजु हो,
बिचमा विभिन्न फन्डाहरूमा चाहिँ ठिक छ, तपाईँले श्रमदान गर्नु हाम्रो आपत्ति छ त छैन नि, हजुर सम्मान गरिरहेको छौँ।
हाम्रै
तर कुरा के हो भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन,
थाहा
उहिलेको बुढाहरू
थाहा छैन नि त।
छैन हो, हामीलाई थाहा छैन।
हाम्रो कार्यालयभित्रको कुरा चाहिँ हामीले गर्न दिनु न।
लामो बुढा टोपी लाउने
तपाईँहरूको कुरा ठिक छ, तपाईँसँग
तपाईँहरूको त
बुढाहरू।
हाम्रो छ त, तपाईँहरूले
हामी पर्खिराख्नु,
क्लियर हामीलाई पुसमा गर भनेको,
अनि के मैले गर्दा रोकेको हो?
होइन हामी पर्खिराख्नु,
पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारमा अहिले
मैले रोकेको हो त अहिले?
अनि हाम्रो घर चाहिँ बगेर जाओस्, अनि हाम्रो घर बगाओस्, हाम्रो घरको जिम्मेदारी कसले लिने?
मैले रोकेको हो त अहिले? मैले रोकेको हो त अहिले भन्नु न।
अब
हाम्रो घरको जिम्मेदारी कसले लिने?
उपमेयरज्यू, अब जे होस् चाबी चाहिँ दिनु पर्यो हजुरले।
आएर हेर्नु नि,
यो चाबी सुन्नु, त्यो तपाईँको डोजरको चाबी एउटा चाबी मेयर साहबकोमा छ, त्यो मागेर लानुहोस् ल।
यहाँ नारायण टोलवासी हजुरलाई बिन्ती गर्नु आएको, चाबी पाउँ। हाम्रो कुरो त्यति हो, चाबी पाउँ उपमेयरज्यू।
हो, एउटा चाबी सुन्नु, एउटा चाबी सुन्नु, के भन्नुभयो?
कुरा चाहिँ तपाईँले
एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
यस्तो नि त सर, दुइटै चाहिन्छ नि त सर, दुइटै चाहिन्छ नि त
अब बाँकी सुन्नु, दुइटै चाहियो भने सल्लाह गरौँ।
दुइटै चाहिन्छ।
सर, दुइटा चाहिन्छ नि त।
अब
सुन्नु न, मेयर साहबकोमा छ नि त चाबी, लानुहोस्
बर्खा लाग्यो,
हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक सल्लाह त्यो
न। सुन्नु,
हजुर, हामी पनि डुबेरै मरौँ।
हामीलाई चाहिँ त्यो बाढीबाट
मतलब छैन तपाईँलाई।
के को मतलब छैन भने मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबकोबाट लानुहोस्। थप आवश्यकता दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँलाई मागेर लानुहोस्। त्यो डोजर जाँदै गर्छ, अर्को डोजर यहाँ मसँग छ, दुईटा टिप्परको पनि छ। म आवश्यकता पऱ्यो भने तपाईँलाई पठाइदिन्छु। म के भन्दैछु भने स्काभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामीले अरू ठाउँ पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन। उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले गर्दा समस्या भएको क्या यहाँ। त्यति मात्र हो, जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग रिस छ त, तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा पनि हुन्थ्यो, उहाँ नै आएर दाइ नै आएर उहाँ नै आएर हजुर के हो यो भन्दा हुन्थ्यो।
हाम्रो लागि चाहिँ नि मेयर साहब, उपमेयरज्यू, उपमेयर र मेयर साहब उत्तिकै हो, बराबर चित्त हो हाम्रो।
म यस्तो तिमीहरूको कुरा गर्ने मान्छे पनि होइन।
सर हामी
तर हजुरले पनि गएर निरीक्षण गर्नु पर्यो, हजुर निरीक्षण गरिदिनु पर्यो, हेरिदिनु पर्यो, हाम्रो बुझिदिनु पर्यो।
तर तपाईँ हिजो आउनुभयो, आयौँ त्यतिकै आयौँ भन्नुभयो होइन, तपाईँहरू आउनुभएको नि त हिजो आएको होइन भन्नु त, के का लागि आउनुभएको भन्नु न त्यतिखेर तपाईँ होइन त्यही रात त भन्दैछु, हिजो के का लागि आउनुभएको भन्नु न।
हामीलाई त हजुरलाई हामीले त भोट हालेको मान्छे हो नि त हजुर।
नगर प्रमुखजीको कार्यालयसित हामी छलफल गर्दैछौँ।
हामीले हजुरलाई जिताएको मान्छे, हामी त अभिभावक हो हजुर, उपमेयर
बाटो चाहिँ बन्नु पऱ्यो।
होइन, जस्तो भोलि काम हुन्छ, भोलि
मैले के गरेँ त भन्नु न,
बुझिदिनु पर्यो हाम्रो कुरा, हाम्रो कुरा बुझिदिनु पर्यो उपमेयरज्यू।
काम नरोकियोस्
मेयरले माग्नु कि थप,
हामीले हात जोडेर
मान्छौँ हजुरलाई,
मैले मेयरलाई पनि माग्नु, त्यो डोजर लानु मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त।
होइन
त्यत्रो डुबानमा परेको छौँ, हाम्रो जनताको सुन्नुहुन्न, देख्नुहुन्न,
अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबीहरू, मेयरसँग डोजर चाबी छ छैन त?
होइन उपमेयर कमसेकम अहिले भइरहेको
त्यस्तो होइन।
तपाईँको बाढी आउँछ के आउँछ,
कामलाई चाहिँ नि
मैले गरेको छ त केही
तपाईँलाई हामी गर्छौँ, मान्छौँ,
बिन्ती छ कि अहिले भइरहेको काम चाहिँ नि,
मैले
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि तपाईँको त्यो
भइरहेको काम चाहिँ कमसेकम केही दिनको लागि 2-4 दिनको लागि दिनुहोस् न।
सुन्नु न, यो मेरो उपमेयरको सुन्नु न, उपमेयरको
कमसेकम हामी पनि त्यो सक्छौँ। अहिले बाढी आउँछ, भरे घर जान्छ, त्यो
अहिले पानी
सुन्नु,
तपाईँहरूको झगडाले गर्दा
परेर अहिले
अब मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ
हाम्रो घर जान्छ नि त।
तपाईँ आएर हेर्नु, तपाईँ आएर हेर्नु, हामीलाई
चाबी चाहिन्छ।
त्यो स्ट्याटस हामी हेर्दैन,
मतलब छैन।
उपमेयर हाम्रो बिजोग छ क्या, हाम्रो झोला बगेको छ, बिजोग छ, यति सुन्नु न प्लिज प्लिज, एकदम हामी हात जोडेर गर्छौँ।
हाम्रो काम हामी स्थानीयलाई हाम्रो काम चाहियो। जनताको समस्या
अहिले 2-4 दिन त कमसेकम त ड्रेन कम्प्लिट हुन दिनुहोस्, त्यस पछाडि के के गर्नु अनि सिस्टममा जाउँला।
सबै बनाइदिइरहेको भोलि
मेरो घर आजभन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँको 5-6 लाख रुपियाँ क्षति गर्यो।
होइन सुन्नु न, तपाईँले सुन्नु, तपाईँहरू सुन्नु न, सुन्नु न, सुन्नु न, हेलो सुन्नु न, मेरो कुरा भन्छु ल।
कमसेकम 5 दिन 5 दिन हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको आन्तरिक कुरा मिलाउनु।
तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्नु पनि जरुरी थिएन।
होइन, हामी टोलवासी त उपस्थित
सुन्नु न, तपाईँहरू एकजना प्रतिनिधि भएर सुन्नु, तपाईँहरू एकजना के भन्नुभयो के भन्नुभयो
हामी टोलवासी हो, तपाईँ अरू टोलको हो हामी, टोलवासी नै हो हामी।
हामी टोलवासी नारायण टोलवासी उपस्थित भइरहेको हजुरलाई यसो बिन्ती गर्नु आएको हजुर।
सुन्नु न, तपाईँको टिआरओको अध्यक्ष हुनुहुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन, अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो।
कुरा सुन्नु
एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुँदैन नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्। म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ। तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो।
होइन,
उहाँले
हामी स्थानीयवासी मात्रै छौँ।
सोचाइ नै गलत हो क्या, तपाईँको सोचाइ नै गलत हो।
के भन्नुभयो?
होइन सर,
तपाईँले बाटोमा रोकेपछि त अनि
तपाईँ त्यसो गर्नु नि त।
नभन्नु, उपमेयरज्यू
होइन त्यसो हो भने मेयरले पठाएको भन्ने त
उपमेयरज्यू हजुर नै आएर निरीक्षण गरिदिनु
तपाईँ यत्रो हुन चाहिँ किन आएको भन्नु न है।
हाम्रो घर जानुपर्छ, आउनु परेन, हामी हाम्रो
यहाँ हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो
काम यस्तो भयो
घर
घरलाई
भनेपछि हामीले
आउनु परेन।
हाम्रो घरलाई
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भने के?
होइन, हामी
तपाईँ मेयरलाई चाहिँ चाबी किन माग्नु भएन? लु जानु त पहिले माग्नु
कि त जिम्मा दिनु पऱ्यो नि त।
चाबी सबै यता छ भने
होइन होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो कि कोही बाहिरको मान्छे छैन।
होइन, हामी यहाँ कोही बाहिरको मान्छे छैन।
हामीले हाम्रो
टोलवासी हो हामी।
समस्या राख्नको लागि आएको होइन।
हामी आउनु बाध्य भएन,
एकछिन शान्त भइदिनुहोस् न, एकछिन।
आवेशमा नआउनुहोस् के, आवेशमा नआउनुहोस्।
कुरा बिस्तारै राखौँ एक एकजना।
कस्तो नुनु मेयर साहबले माग्नु नि चाबी।
हामीलाई कसैले पठाएको होइन, हामी आफै आएको हो, टोलवासी हो,
एक एकजना कुरा राख्नु, एक एकजना
हामी टोलवासी हो सर, हामी कसैले पठाएको होइन
काम रोकिदिँदै आउनु गर्न आएको हो। तपाईँको
उहाँ
सर।
चमत्कार तपाईँको
मेरो पिता हो,
के भएको जान्छु के त्यो समस्या त नि सबैभन्दा पहिले नि हाम्रो यो दाई अनि विवेकजीहरू चाहिँ विषाउँदै यहाँ आएर तपाईँहरूको एउटा अगुवाहरू आउनुभयो, पोहोर सालै आएको, हामीले त्यतिखेर
जति
हामी भदौमै आएको, हामी भदौमै आएको फर्स्टचोटि
पोहोर सालै आउनु भएको थियो के, यो हामीलाई थाहा छ।
30मा खाली नै गरेको हामीले।
पछिल्लो समय यो के के चल्यो, ठिकै छ, राम्रै काम त भइरहेछ, नराम्रो भएको छैन नि त। तर हाम्रो अफिसियल कुरा छ क्या यहाँ, तपाईँहरूसँगको द्वन्द्व होइन, तपाईँलाई उकासेर यो नराम्रो बनाउन भनेर लाग्ने उहाँको बानी नै छ मेयर साहबको होइन, जसै नराम्रो बनायो नि त तपाईँको नजरमा उपमेयर नराम्रो बनाइदिनु खोजेको। म के भन्छु भने पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँले राख्नुभएको छ एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु, यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ। त्यो डोजर लगेर पहिले जानुहोस्, उहाँले स्ट्याटस लेखेको कारणले गर्दा भन्दैछु म, उहाँले जनताको पक्षमा चाहिँ डोजर कुदाउने हो भने त्यो डोजर पहिले लैजाओस्, अनि मलाई विवादित बनाउन खोजेको हो भने सकिगयो, त्यो गइसकेपछि थप चाहिन्छ भने यो चाबी पनि जान्छ। तपाईँलाई भन्ने यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्ट्याटस लेखेको कारणले आएको होइन भने तपाईँले मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्।
होइन होइन सर, होइन होइन, आज कर्जो काम भएको छ, त्यही भएर चाहिँ आएको हामीले पुरा होस् भनेर।
उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँहरूको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउन खोजेको, तर बदनाम गराउन खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु भयो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ, प्रमुख उहाँ के पहिलेसम्म उहाँले चलाएको यति बाचा दिएँ।
उपमेयरज्यू, म एउटा प्रस्ताव राखेँ।
अब तपाईँलाई म नराम्रो केही पनि भन्दा पनि भन्दिनँ, भनेको पनि छैन, भन्न पनि हुँदैन। अझै श्रमदान गर्न आउने मन त छ, तर झोले भनेर गाली गरिरहेको छ, गाली गर्छन् मलाई, त्यो बगरघाटमा ढुङ्गा बोक्न जाँदा झोले भन्छन्, हामी सकभर नआइदियोस् भन्छन्, तैपनि त्यहाँको राम्रो काम तपाईँहरू आफै लाग्नु भएको छ, तपाईँहरू आफै खर्च निकालेको छ नि दाइ, छैन भन्नु त
सर आउनुपर्छ श्रमदान गर्नु नारायण चौकमा।
हामी आफै लगाएको छौँ।
लागेको छ। त्यसले गर्दाखेरि फेरि भन्छु, यहाँ छ, पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँको स्ट्याटस हेरेँ मैले होइन।
उपमेयरज्यू, एउटा स्वागत हजुरलाई आएर ठाउँमा गरेर हेरेर हजुरलाई हामी
अब यो के छ र, यो मेरो पेवा हो र, यो मेरो पेवा त होइन नि,
होइन, निरीक्षण गर्न त मिलिहाल्छ
भेटेर हात मिलाउने
त्यो नि त तपाईँहरूको हो
नि,
निरीक्षण गर्ने
नि यो।
हामी नआउनु भनेको छैन।
उहाँले भ्रम छरेको छ, गाडी बेचेर डोजर किन्यो भनेर, गाडी बेचेर किनेको डोजर हो, लाभ लाग्दैन।
हजुरको सम्मान छ हजुरको। हाम्रो नारायण टोलवासीको तर्फबाट हजुर।
अहिले उहाँका चाहिँ समर्थक ए मेरो गाडी बेचेर के अरे चढ्ने गाडी बेचेर डोजर किनेर हल्ला छ, पत्याउनुहुन्छ अहिले मान्छेले
अब मेरो
हामी पत्याउँदैन त्यो उहाँको तर अहिले चाहिँ
हो। त्यसले यो नगरपालिकाको साधन हो, उहाँले तपाईँले चलाउनु भयो। दाजु हजुर बस्नु न। र मैले मेरो दाइ आदरणीय अग्रज दाइलाई भन्छु, तपाईँहरू पब्लिकसँग हाम्रो केही गुनासो पनि छैन। नगर प्रमुखले स्ट्याटस लेखेको कारणले म तरङ्गित भएको मात्रै हो, त्यसप्रति मलाई कुनै आपत्ति पनि भएन। हजुरहरूले नगर प्रमुखसँग भएको त्यो चाबी माग्नुहोस्, त्यो चलिरहेको छ, त्यो हिजो विजय पनि कहाँ कुदेर आएको अरे, यो चाहिँ बिग्रेको छैन भने थप आवश्यकता पनि एउटा जाली के अरे यो आउँछ। बाँकी त्यो काम सकेपछि वा अरू काम आपतकालीन चाहिँ घरै बग्न जानुपर्छ नि त, त्यो भने त्यतिखेर जान सक्छ, कुरा बुझ्नुभयो नि, जान सक्छ। त्यो पनि मैले आदेश गरेर होइन के, खासमा मैले यो आदेश गर्ने चाहिँ मेयर उपमेयरले होइन, नगरको प्रमुख प्रशासकीय अधिकृत मार्फत चल्नुपर्ने हो। तर उहाँ आफैले चाबी लिएर चाहिँ सबै आफ्नो चलाइराख्नु भएको छ, त्यो पनि आपत्ति भएन, राम्रो कामको लागि जान दिने।
सर हाम्रो नि काम रोकिन्छ रोकिँदैन, त्यो हाम्रो
म त हामी रोक्दैनौँ। अघि भने नि यो हल्ला गरेर के के भन्दैछन् कि त्यो काम रोक्दैन। थप त्यो कुरामा सुन्नु, त्यो कुरामा तपाईँ क्लियर हुनु होला।
हामी
सुन्नु न हजुर, थप
एकछिन न,
एकछिन के भन्दैछु, पालो पालो बोलौँ न, उहाँ बोलिसकोस्, उहाँको कुरा सुनौँ अनि आफूले लागेको जिज्ञासा राखौँ। किन त्यो हामी एउटाले एउटा बोल्छु, एउटाले एउटा बोल्यो भने त्यो कुरा भेट खाँदैन।
हामी
उहाँको कुरा सुनौँ, त्यसपछि अब एकजनाको
उहाँको कुरा सुन्नु
एकछिन बस्नु सबै, एकछिन
प्रस्ताव दिउँ न त, होइन?
चित्त बुझेन भने उहाँले क्वेसन
बस्नु तपाईँ, उहाँ बोल्नु दिनु, एकछिन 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 उहाँ बोल्नु न।
अनि थप दाजु यसो त्यसो भएर थप कुरा के भने डोजरको चाबी तपाईँहरू पाउनुहुन्छ,
हो दिनुहोस् हजुर, हो एकदम हाम्रो ठुलो सम्मान हजुरलाई, स्वागत छ
पाउनुहुन्छ, पाउनुहुन्छ।
सम्मान छ
स्वागत मान्छु हजुरलाई।
बस्नु न, बस्नु न दाजु, बस्नु न।
मेरो र उपमेयर बराबर मान्छु हजुरलाई, हाम्रै अभिभावक पिता हो।
अनि तपाईँ हजुर बसिदिन अनुरोध गर्छु म। अनि अर्को कुरो अहिले म तरङ्गित भएको मात्रै उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बा त्यसो कि त्यो पनि मेरो गल्ती भयो, ठिक छ, त्यसलाई पनि मैले माने। अब मेयर साहबले चाबी पनि माग्नुहोस् अनि लिएर जानुहोस्, थप चाबी पनि यो पनि तपाईँले लान आपत्ति भएन। नम्बर 2, तपाईँले समाधानबाट बाटो बनाउँदै हुनुहुन्छ, घरकै मान्छेले लगानी गरेर आफै खटेर त्यत्रो कष्ट खेपिराख्नु भएको छ।
हजुर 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 सही कुरो हजुर।
प्रमुखज्यूले संयोजन गरेर मान्छे त्यत्रो आएको छन्, त्यो पनि राम्रो, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। बाँकी त्यो समाधानबाट मात्रै त्यो चाहिँ बाटो बन्दैन। त्यसले गर्दा नगरपालिकादेखि बजेट आउने भनेर अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे चाहिँ प्रवक्ता के अरे संसदको नेता हो, नरेशजी एमालेको हो होइन, हामी छौँ। अस्ति बसेरै के कुरा गरेको छ भने विवेकजी पनि हुनुहुन्छ, उहाँहरूले ल्याएको माग बमोजिमको पहिलेको त्यो योजना चाहिँ अनिवार्य त्यो नारायणपथको ड्रेन चाहिँ बनाउनुपर्छ। पहिले बाटो क्लियर भएको पोहोर सालै हामी लाउने कुरा थियो होइन प्रवीण सर, अब लाउन सकिएन। त्यतिखेर तल तपाईँहरूको बाटोमा समस्या थियो नि त, अलिअलि को भत्काउने नभत्काउने, अनि त्यो रोकेको छ। हामी कन्भिन्स के छ भने नगरपालिकाले पैसा लगाएपछि मात्रै त्यो बाटो क्लियर हुन्छ भन्ने भएकोले गर्दाखेरि सबै जनप्रतिनिधि पोजिटिभ रहेको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। हामीसँगको दुखेसो गुनासो नगरिदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
मेरो साहब उपमेयर
र नगर प्रमुखजीले हजुर तपाईँले स्टाटस लेख्नु भएछ, कोनी थाहा भएन, तपाईँसँग एउटा छ अरे चाबी, त्यो चलिरहेको 14 नम्बर हिजो गरेर आएको छ, त्यो चाहिँ हामी लाँदै गर्छौँ, अर्को चाहियो भने अर्को पनि हामी लिन्छौँ हजुर भनेर भन्नुहोस्।
हामीले हेरेको छैनौँ सर।
मैले कस्तो कुरा गर्नु थाहा छैन, त्यसपछि त तपाईँ सबै आउन पर्दैन, कोही एकजना हजुरहरूको प्रतिनिधि हाम्रो आदरणीय अग्रज दाईहरू उहाँहरू, तपाईँ कोही एकजना आए पनि उहाँ तपाईँले धेरै पीडा हुन्छ, तपाईँले मात्रै आए पनि म गर्छु होइन।
मैले उपमेयरज्यू,
त्यो
सर हाम्रो त नारायण चोकको पुरै
मैले नि म वडा अध्यक्ष नि,
बुझिरहेको छ हामी त
झरै झर्छ।
हाम्रो वडा अध्यक्षज्यूसँग अहिले मैले भेटेर कुरा गरेर आएको कि हजुर, र हामीले प्रक्रिया मिलाएर हामीले गरेको छौँ यो विधान।
ल त्यसो गरौँ ल, त्यहाँ मेयर साहबले भन्नु न ल, मैले चिया खुवाउँ कि के गरौँ कि हजुर? ल ल ल मैले सुन्नु न,
मेयरलाई त
स्टार्ट भएको थियो कि अब कोही के
सर हाम्रो त बिजोग छ नि त।
सुन्नु न म्याडम,
म लास्टको
मैले रोकेको छैन के, रोकेको छैन।
उपमेयरज्यू,
त्यो त काम उहाँले गरेको
एकजना
होइन, सुन्नु न, त्यसको अभियान त उहाँ हो नि त।
दुईजना सर
अब
उपमेयरज्यू, मलाई त उपभोक्ता समितिको अध्यक्ष छ कि म अहिले हाम्रो वडा अध्यक्षसँग गफ गरेर आएको, तपाईँहरू
बिचमा
हो कन्टिन्यू
म बोलाउँछु भन्नुभएको छ।
कमसेकम ट्रेन त बनिसकोस्।
राम्रो गर्नुहोस् हजुर। यो नमस्कार उपमेयरज्यू।
सुन्नु त दाइ, तपाईँहरू यसो छलफल गर्ने आएको भने प्रतिनिधिको ढङ्गले बसौँ होइन, कुरा बुझेर बुझाउनु होला उहाँहरूलाई। अब यसरी आउनुभएको भने त अब कसरी
ठिक छ।
मेन बोलाउनु होइन, कुरा छलफल गर्ने गरी आएको भने ठिकै छ। मेयर साहबले स्टार्ट लिएको भरमा तपाईँहरू आउनुभएको भने त्यो भ्रममा नपर्नुहोस्, म तपाईँलाई भन्छु, अहिले पनि भन्छु। अब उहाँ झडप गर्न खोजिराख्नु भएको छ, म झडप गर्ने पक्षमा छैन। उहाँ मान्छे भेला गर्दै हुनुहुन्छ अरे, उहाँ झडप गर्नलाई मान्छे भेला गर्दै हुनुहुन्छ अरे, हामी झडप नगर्नको निम्ति भनिरहेको छौँ।
होइन होइन उपमेयरज्यू,
सुन्नु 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 न, तपाईँहरू छलफल गर्न आएको भने तपाईँको प्रतिनिधिको ढङ्गले मान्छे पठाइदिनुहोस्।
हामी छलफलमा आएको, हामी छलफलमा आएको मेयर उपमेयरज्यू,
उहाँले धरानमा द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ।
सर म अलि
हामी त्यो झगडा गर्ने हामी यहाँ नारायणचोकवासी आएको हजुर।
मलाई सुन्नु न, तपाईँलाई यहाँ कुरा थाहा छ? सुन्नु सुन्नु त, अलिकति म भन्छु।
हजुर
म उहाँको कालिन्दार हो, म उहाँको नोकर हो, म उहाँले नियुक्ति गरेको मान्छे हो, म तपाईँलाई भन्छु हो, निर्वाचित भएर आएको मान्छे।
कुरा अब
तपाईँहरूले मलाई डोजर माग्नु भने मैले तपाईँलाई दिनुपर्छ, तपाईँहरूले जाली माग्नु भने मैले दिनुपर्छ, तपाईँले योजना माग्नु भने तपाईँहरूको लागि मैले बोलिदिनुपर्छ, पर्दैन भन्नु त। अनि यहाँ उहाँले गरेका चाहिँ हामीले सबै जय जयकार गरिदिनु पर्ने होइन। अनि अदालती प्रक्रिया के अरे कार्यालयको प्रक्रिया, कार्यालयको विषयवस्तु हुन्छ हुँदैन भन्नुहोस् त हजुर?
म एउटा कुरा राखेँ।
हुन्छ हुँदैन भन्नु, मैले भने नि हुन्छ हुँदैन। उहाँले डोजर जहाँ पाए त्यहीँ चलाउने, जहिले पाए त्यहीले चलाउने, बाढीको बेला अरूले माग्दा बोलाउँदा जान नपर्ने हुन्छ। यो डोजर उहाँले व्यक्तिगत ढङ्गले किनेको हो, तपाईँलाई भ्रम एउटा गर्नु, व्यक्तिगत ढङ्गले किनेको हो उहाँले।
अहिले त काम भइरहेछ नि त
सुन्नु न, यो कुरा छोडिदिनु, काम हुँदैछ हामीले पनि देखाएको छौँ नि त, छैन र काम भएको देखाएको छौँ। उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ, त बुझ्नु न भन्नु त, उहाँ झडप गर्न खोज्दै हुनुहुन्छ।
सर।
मैले यति भन्छु सुन्नु, नारायण चोकवासीको पीडा सबैभन्दा पहिले उहाँले बोकेर आउनुभएको, त्यो तपाईँहरूले श्रमदानबाट त्यो बजेट अहिले पनि भन्छु, श्रमदानबाट त्यो बाटो बन्न सक्दैन।
हजुर
श्रमदान उत्प्रेरणा हुन सक्छ, नगरपालिकाले बजेट आएर मात्रै त्यो बाटो बन्छ। अहिले भन्छु तपाईँहरूलाई, हामी पैसा लाउने भनेर सल्लाह गर्दैछौँ नगरपालिकामा। नगर प्रमुखज्यूले अभियान चलाउनु भयो, उहाँलाई सलाम छ, सम्मान छ, कसैले लगानी गर्नुहुन्छ, खट्नुहुन्छ, त्यसमा हाम्रो विमति छैन। त्यो बाटो कम्प्लिट गर्नको निम्ति नगरपालिकाले लगानी नगरिकन त्यो बाटो बन्दैन नि त। हजुर, बन्छ त? बन्दैन नि त। हामी यो बजेटमा हामी त्यो पैसा लाउने भनेर त्यो विवेकजी बिचरा बुढो बुढो उठेर यहाँ आइरहेको छ, वडा अध्यक्षज्यूहरूले कुरा राखिराख्नु भएको छ, हामीले हाम्रै आँखाले देखिरहेछ। हामीले नगरपालिकाबाट त्यो बाटो बनाउन खोजेको हो र त्यो बिचमा उहाँले समाधानबाट पनि गर्नुभएको छ। त्यसलाई गर्नु हुँदैन हामी भन्दैनौँ, होइन भन्दैनौँ। तर उहाँले अहिले पछिल्लो समय गरेका गतिविधिहरू हेर्नु न, तपाईँले सम्झाउनु न, मलाई मात्र उहाँलाई पनि सम्झाउनु न, मैले के बिगारेको छ र भन्नु त?
अब अवसर हामी चाहिँ अहिले विशुद्ध के अरे नारायणवासी मात्रै छौँ यहाँ, अहिले चाहिँ हामी स्थानीय मात्रै छौँ होइन।
उहाँले सुन्नु, उहाँले स्ट्याटस लेख्नुभएको छ, उहाँले स्ट्याटस लेख्नुभएको छ, चाबी खोसिने छ, खोस्न लाइने छ। चाबी त त्यसरी त खोस्ने भए त नि डोजर त तपाईँलाई मात्रै चाहिएको होइन होला नि त, डोजर अरूलाई पनि चाहिएको होला। उतापट्टि देउरालीमा जाली लाउँदैछ, 13 नम्बरमा घर भत्केको बनाउँदैछ होइन, प्रतिनिधि विषयमा अर्को छ। तर प्राथमिकता आधारमा तपाईँलाई पनि दिने कुरा होला, तर उहाँले एक्लै आफू खुसी निर्णय गर्दै दिँदै अनि त्यो चाहिँ हामीले मानिदिनु पर्ने। हजुर के भन्नुहुन्छ भन्नु न, मैले के गर्नु भन्नु त तपाईँलाई?
सर अनि गर्दै गरेको काम त रोक्नु भएन नि त सर।
उपमेयरज्यू, मेरो एउटा
सर
होइन, यो सुन्नु, यो सेन्टिमेन्टमा तपाईँहरूले अब उहाँले राजनीति गर्नुहुन्छ, तपाईँहरू बुझ्नुहुन्न।
कुरा,
त्यो बजेट नगरपालिकाले लगानी गरेर लाएर मात्रै त्यो बाटो बन्छ। तपाईँहरू ढुक्काउनु न, अहिले पनि तपाईँले श्रम गर्नुमा छ, सम्मान छ। त्यो इस्युबाट उहाँले पोलिटिक्स गर्दै हुनुहुन्छ, उहाँले बदनाम गराउँदै हुनुहुन्छ होइन। अब उपमेयरलाई बदनाम गराउने, वडा अध्यक्षलाई बदनाम गराउने, दललाई बदनाम गराउने, त्यस्तो राम्रो काम हुँदैछ त सबैलाई जोडेर लानुको निम्ति उहाँले भूमिका निर्वाह गर्नुको साथै द्वन्द्व निम्ति आउने। हिजो थाहा पाउनुभयो तपाईँले, हामी आन्तरिक कार्यालयको बैठक बसिराख्दाखेरि उहाँले मान्छे बोलाएर चाहिँ कार्यालय बाहिरबाट घेरा गर्नुभएको किन भन्नुहोस् त?
बोलाउनु भएको होइन, होइन सर, होइन सर, होइन सर,
यस्तो कुरा नगर्नुहोस्, षड्यन्त्र कुरा होइन। ठिक छ, यो चाबी सुन, यो
उपमेयरज्यू, म उठेर बोलेँ। हजुर, म उठेर बोलेँ।
चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एक्लै चलाउनु भयो। अब यो चाबी संस्थागत ढङ्गले चल्यो भने यो चाबी नगरपालिकाको चल्छ। उहाँले एकल आदेश, मैले उहाँलाई इनिसिएटर भनेको छु, कुनै डोजर प्रमुखले आदेश गरेर चल्ने होइन, उपप्रमुखले आदेश गरेर चल्ने होइन, संस्थागत ढङ्गले संस्थाले चलाउने डोजरहरू हुन्, सामानहरू हुन्।
म एउटा
आजसम्म यो डोजर कहाँ गयो, कति गयो, कति कुद्यो, कसले कुदायो, कहाँ कहाँ लायो, केही पनि नगरपालिकामा नगर प्रमुखभन्दा फाल्टुलाई थाहा छैन। उहाँले कसलाई आदेश गर्नुहुन्छ त्यही मार्फत भएको छ। यस्तो पनि हुन्छ। म चाहिँ
होइन उपमेयर साहब, यस्तो एउटा कुरा नि, कोही पनि
मेयर साहब, म एउटा उपमेयरज्यू,
र अहिले सुन्नु है, नारायण पथको बाटो
होइन
म एउटा कुरा
बनाउँदै हुनुहुन्छ, त्यहाँ पैसा लाइन्छ, यहाँ लाइभ पत्रकार साथीहरू हुन्छ। नारायण चोकमा नगरपालिकाले पैसा लाएर बन्ने हो, नगर प्रमुखको गोजीबाट बन्दैन। नगर प्रमुखले श्रम अभियान चलाउनुहोस्, त्यो राम्रो कुरो हो, त्यसलाई सम्मान गरौँ। त्यहाँ तपाईँलाई लागिरहेको छ, लाग्नुहोस् अझै पनि। तर त्यो कारणले अरूलाई गाली गर्ने वा त्यो एक्लै श्रमबाट बन्छ भनेर सोह्रको काण्ड सुन्नुभएको छ? सोह्रको सुन्नुभएको छ काण्ड?
सुने त्यो बोल्नु
सोह्रको सुन्नुभएको छ नि? यस्ता काण्ड थुप्रै छन्। हामीले भनेन पब्लिकको चाहिँ विषय हो, नगरिदिउँ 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 भनेर भनिरहेको छैन। अब त्यो समाधानबाट बनेको भन्छ कि भोलि नगरपालिकाले बनाएको भन्छ भन्नुहोस् त? नगरपालिकाले पैसा लाउँदैछौँ, यहाँनिर चाहिँ हामीले टिकट गरिरहेको छौँ नारायण पथ। तपाईँहरूले कति लगानी गर्नुहुन्छ? 20 लाख 30 लाख व्यक्तिगत ढङ्गले निस्किटी बोक्नु होला, ढुङ्गा बोक्नु होला, मुस्नु होला, ठिक छ त, त्यो पनि हो। तर पैसा त चाहिएन नि त, छड किन्नु पऱ्यो, ऊ गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन। भोलि चाहिला चाहिँ त्यहाँ त 40-50 लाख कालो पत्रे सजा त 1 करोडभन्दा बढ्ता नाच्छ भन्ने सुनेको छु मैले, लागत एस्टिमेट होइन। त्यो त नगरपालिका नगर्दा त बन्दैन,
होइन, त्यो विरासत चाहिँ कसले लिने भन्दा भनी उपमेयर साहब, अहिले तत्काल भएको तपाईँ पनि हाम्रो जनप्रतिनिधि हो कि होइन?
बेर्दैन। हामी ठिक छ, हामी त
हामी विशुद्ध नारायणवासी मात्रै छौँ, यहाँ कोही छैन।
तपाईँ पनि त हाम्रो अभिभावक त हो नि।
सर हामी
हामी आफ्नै तरिकाले आएको है हामी।
त्यो चल्ने डोजर सुन, चल्ने डोजर सुन्नु न, चल्ने डोजर चलाएकै छ त, चलाएकै छ, चल्ने डोजर
उपमेयरज्यू, एउटा कुरा सुनिदिनुहोस् मेरो पनि।
अहिले तत्काल भएको क्षति जुन अब क्षति हुँदैछ नि, त्यसको चाहिँ समाधान हुनु पर्यो भन्ने कुरा हो क्या।
चलाएको छ। अनि कुन चाहिँको भन्नु न, मैले कुन चाहिँ दिनु पर्यो भन्नु न। यो नल्याउनु मलाई राजनीति भएको
कमसेकम तपाईँले
एउटा बोल्नु न, एकजनाले बोल्नु न, एकजनाले।
पनि गएर एकचोटि त्यहाँको हालत हेरिदिनुहोस् न उपमेयर साहब।
रिसाउनु भएको, सुन्नु न, रिसाउनु भएको, तपाईँ रिसाउनु भएको होला, सुन्नु न, तपाईँ रिसाउनु भएको होला कि मसँग नरिसाउनुहोस्। म तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले फेरि पनि तपाईँलाई भन्छु, नगर प्रमुखज्यूले मिलाउने कुरा हो नि त, तपाईँले होइन होला नि त।
होइन, हामी त कामको
यो कार्यालय विषय मलाई चाबी माग्नु आउने हो र?
एउटा कुरा यहाँ सुन्नुहोस् न,
दाइ मैले भने त यो चाबी यो चाबी नगर
उहाँ दाजुले बोलिदिनुहोस्।
उपमेयरज्यू,
प्रमुखज्यूले सुन्नु दाजु, मैले हजुरलाई भन्छु, फेरि पनि बिन्ती गर्छु, यो चाबी तपाईँहरूलाई नगर प्रमुखज्यूले माग्न पठाएको कि आफै आएको कि?
होइन,
सुन सुन
चाबी दिनु हो भने पनि हामी तपाईँसँग कुरा गर्न आएको।
सुन
हामी आवश्यकता परेसम्म, आवश्यकता पर्यो भने मेयर साहबसँग पनि कुरा गर्न आएको।
सुन सुन, एउटा
त्यति ल्यागत चाहिँ हामीसँग पनि छ होइन।
भोलि काम भएन भने त
भनेपछि
हामी मात्र तपाईँलाई अनुदान
हामी आफै आएको के
पीडित तत्कालै पीडित त
विनय गर्न आएको, कमसेकम
होइन, तपाईँले यही
हामी हो नि त।
गरिराखेको काम चाहिँ
गर्नु आउनुभएको होइन,
भएको छैन।
हामी
यही गर्नु आउनुभएको होइन,
यो होइन कि पीडित
होइन, र गरिराखेको
यही गर्नु आउनुभएको होइन।
होइन, यता सुन्नु तपाईँहरू मेयर उपमेयर हाम्रो लागि उत्तिकै
काम चाहिँ कमसेकम स्टप नगरिदिनुहोस् भनेर बिन्ती गर्न आएको, हामी बिन्ती गर्न आएको।
कुरा है।
समान हो, तर यो हाम्रो काम चाहिँ हुनु पर्यो, भवितव्य उपमेयरज्यू हजुरले गएर निरीक्षण
मेयर साहब, उपमेयर साहब, हामी बिन्ती गर्न आएको क्या, हामी त्यस्तो केही पनि होइन। हाम्रो पनि समस्या चाहिँ तपाईँले हेरिदिनु पऱ्यो
ल यो सुन
यत्रो
भनेर
सुन, यो मामिलामा तपाईँहरूको एकजना मान्छे राख्नुहोस्, दुईजना राख्नुहोस्, तिनजना राख्नुहोस्, तपाईँहरू बाहिर गइदिन अनुरोध गर्छु।
घोषणा छ।
तपाईँको प्रतिनिधि राख्नुहोस्, कुरा गर्नु।
हुन्छ, त्यसो गर्नु तर
अहिले कराउने हल्ला गर्ने, अहिले कराएर मिडियामा हल्ला गर्ने कि मेयर साहबले पक्षमा माल बनाउन आउनुभयो भने
होइन सर,
मैले सुरुमा
के भन्नुभयो भन्नु? नमस्कार गरेँ।
हामी पीडित छौँ त,
म चाहन्छु केही अहिले म चाहन्छु
पानी आओस्, डुबानमा पर्नु त हामी।
सुन्नु, यो सुन्नु न, यो सुन्नु न, मैले सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, यो मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न। यो योजना उहाँहरू दाईहरू आउनु भएको थियो, यहाँ कार्यालयमा आउनुभयो, यो कुरो आउनुभयो।
आएको हो नि त, हाम्रै प्रतिनिधि लिएर आउनु भएको
आइसकेपछि त्यो योजना चाहिँ नगरपालिकाले बजेट लाएर गर्नुपर्छ, गर्ने हो, नगर्ने नहुने अवस्था छ। हामीले भन्यौँ त्यो तपाईँहरूको चाहिँ त्यो तल साँधहरू क्लियर गर्नुहोस्, क्लियर गरेपछि बाटो बनाउन लाउने भनेर उहाँसँग कुरा गरियो। बिचमा विभिन्न फन्डाहरू म चाहिँ ठिक छ, तपाईँले श्रमदान गर्नु हाम्रो आपत्ति छ त छैन नि, सम्मान गरिरहेको छौँ। तर कुरा के हो भने हाम्रो कार्यालयभित्रको समस्याको बारेमा त तपाईँलाई थाहा छैन नि त। हाम्रो कार्यालयभित्रको कुरा चाहिँ हामीले गर्न दिनु न, तपाईँको कुरा ठिक छ, तपाईँसँग अनुमति छ त, तपाईँले
क्लियर हामीलाई पुसमा गर भनेको, माघ, फागुन, चैत, वैशाख,
मैले गर्दा रोकेको हो? मैले रोकेको हो त अहिले?
हाम्रो घर त बगर हाम्रो घर हाम्रो घरको जिम्मेदारी कसले लिने?
मैले रोकेको हो त अहिले? मैले रोकेको हो त अहिले? भन्नु।
हाम्रो घरको जिम्मेदारी कसले लिने?
यो चाबी सुन, तपाईँको
नारायण टोलवासी हजुरलाई बिन्ती गर्नु आएको, चाबी पाउँ।
एउटा चाबी मेयर साहबको छ, त्यो मागेर लानुहोस्।
चाबी पाउँ।
एउटा चाबी, एउटा चाबी के भन्नुभयो? एउटा चाबी मेयर साहबकोमा छ, त्यही डोजर तपाईँले लगेर जानुहोस्।
दुईटै चाहिन्छ।
अब बाँकी सुन्नु, दुईटै चाहियो भने
दुईटै चाहिन्छ।
सर, दुईटा चाहिन्छ नि त।
सुन्नु न,
हाम्रो काम सुरु होस्, तपाईँहरूको आन्तरिक
मेयर साहबले चाबी राख्नु भएको छ एउटा, त्यो चाबी मेयर साहबको लानुहोस्। थप आवश्यकता दाइ सुन्नु न, मेयर साहबले चाबी राख्नुभएको छ एउटा, त्यो होइन उहाँले आफै राख्नुभएको छ, त्यो चाबी उहाँले मागेर लानु, त्यो डोजर जाँदै गर्छ। अर्को डोजर यहाँ मसँग छ, दुईटा टिपरको पनि छ। म आवश्यकता पऱ्यो भने तपाईँलाई पठाइदिन्छु। म के भन्दैछु, स्काभेटरको कुरा अझै पनि भन्दैछु, बाढी आपतकालीन आइगयो भने हामीले अटोमा पठाउनै पर्छ। इन्सपेक्टर वा प्रमुख प्रशासकले आदेश गर्ने हो, त्यो मैले व्यक्तिगत ढङ्गले गर्ने पनि होइन, उहाँले व्यक्तिगत ढङ्गले गरेको कारणले समस्या भएको क्या यहाँ। त्यति मात्र हो, जान्छ आउँछ, त्यति मात्र केही पनि छैन। तपाईँसँग रिस छ त, तपाईँ आउनुभयो, यत्रो मान्छे नल्याउँदा उहाँ नै आएर, दाइ नै आएर, उहाँ नै आएर हजुर यो भन्दा हुन्थ्यो।
लाग्दैन मेयर साहब।
म त्यस्तो तिमीहरूको कुरा गर्ने मान्छे पनि होइन। तर तपाईँ हिजो आउनुभयो, आयौँ, त्यतिकै आयौँ भन्नुभयो होइन, तपाईँ आउनुभएको त हिजो आएको होइन भन्नु त, के को लागि आउनुभएको भन्नु न?
भोट हालेको मान्छे हो नि त हजुर।
तपाईँ होइन त्यही रात त भन्दैछु, हिजो के को लागि आउनुभएको भन्नु न। नगर प्रमुखको कार्य त हामी छलफल गर्दैछौँ।
उपमेयर
भोलि काम हुन्छ, काम नरोकियोस्।
मैले के गरेँ भन्नु न? मेयरले माग्नु कि मैले मेयरलाई पनि माग्नु, त्यो डोजर लानु मैले बिगारेको हो त म्याडम भन्नु त, मैले गरेको हो त। अनि मेयरलाई सुन्नु न, मेयरलाई माग्नु नि त चाबीहरू, मेयरसँग डोजर चाहिन्छ।
होइन उपमेयर साहब, कमसेकम अहिले भइरहेको कामलाई चाहिँ
छैन त। मैले गरेको छ त केही।
तपाईँलाई हामी
बिन्ती छ कि अहिले भइरहेको काम चाहिँ
उपमेयर कमसेकम 4-5 दिन त दिनुहोस्, 4-5 दिन पछाडि
सुन्नु न, यो मेरो उपमेयर
अहिले बाढी आउँछ, भरे घर जान्छ।
उपमेयर
तपाईँहरूको लफडा झगडाले गर्दा
मेयर साहबले स्ट्याटसमा लेख्नुभएको छ, चाबी चाहिन्छ।
त्यो स्ट्याटस हामी हेर्दैन,
खोला बगेको छ, बिजोग छ, यति सुन्नु न, प्लिज। प्लिज एकदम हामी हात जोडेर गर्छौँ। अहिले 2-4 दिन त कमसेकम त्यो ड्रेन कम्प्लिट हुन दिनुहोस्, त्यस पछाडि के गर्नुहोस्, अनि सिस्टममा जाउँला। मेरो घर आजभन्दा चाहिँ अस्तिको रातिको बाढीले तपाईँको 5-6 लाख क्षति गर्यो।
कमसेकम 5 दिन, 5 दिन, हप्ता दिन त्यो सकिएपछि तपाईँ चाबी खोज्नुहोस्, तपाईँको
सुन्नु न, मेरो कुरा भन्छु ल, तपाईँहरू यत्रो हुल गरेर आउनु जरुरी थिएन, तपाईँहरूसँग झगडा गर्नु जरुरी थिएन। तपाईँहरू सुन्नु न, तपाईँहरू एकजना प्रतिनिधि भएर सुन्नु, तपाईँ के भन्नुभयो? के भन्नुभयो?
टोलवासी नै हो हामी।
सुन्नु न, तपाईँको टिआरओको अध्यक्ष हुनुहुन्छ, अग्रज हुनुहुन्छ, नबोल्नु न एकछिन, अग्रज हुनुहुन्छ, आएर मलाई भनेको भए भइहाल्थ्यो। एउटा चाबी मेयर साहबले राख्नुभएको छ, कुरा हुँदैन नि, एउटा चाबी मेयर साहबले राख्नुभएको छ, त्यो डोजर लानुहोस्। म तपाईँलाई भन्छु। सेकेन्ड अर्को डोजरको कुरा छ, त्यो यो बनाउन राखेको होला मेरो विचारमा, यो पनि चल्छ भने त्यो पनि आवश्यकता जान्छ। तर नगर प्रमुखज्यूले नै यसो गर्नु लाग्यो भने त्यो चाहिँ गलत हो।
हामी स्थानीयवासी
के भन्नुभयो?
तपाईँको सोचाइ नै गलत हो। तपाईँले बाटोमा रोकेपछि त
तपाईँ यत्रो हुन्छ किन आएको भन्नु न।
हाम्रो घर जानुपर्छ।
हामी बाहिर निस्किन्छौँ, हामी हाम्रो
म तपाईँसँग झगडा गर्ने मान्छे हो त भने के? तपाईँ मेयरलाई त चाबी किन माग्नु भएन? लु जानु त पहिले।
चाबी सबै जता छ भने
होइन, ठिक छ, कुरा राखौँ न, केही फरक पर्दैन। हामी टोलवासी हो, कोही बाहिरको मान्छे छैन।
कोही बाहिरको मान्छे छैन।
राख्नको लागि
एकछिन
एकछिन शान्त
आवेशमा नआउनुहोस्।
कुरा बिस्तारै राखौँ, एक एकजना।
हामीलाई कसैले पठाएको होइन, हामी आफै आएको हो, टोलवासी हो। हाम्रो आउनु पर्न आएको।
त्यो समस्या त नि सबैभन्दा पहिले नि हाम्रो यो दाई अनि विवेकजीहरू चाहिँ विषयमा यहाँ आएर तपाईँको एउटा अगुवाहरू आउनुभयो, पोहोर सालै आएको,
हामी भदौमै आएको, भदौमै आएको,
पोहोर सालै आउनु भएको थियो, आउनु भएको थियो कि यो हामीलाई थाहा छ। पछिल्लो समय यो ठिकै चल्यो, ठिकै छ, राम्रै काम त भइरहेछ, नराम्रो भएको छैन नि त। तर हाम्रो अफिसियल कुरा छ क्या यहाँ, तपाईँसँगको द्वन्द्व होइन, तपाईँलाई उकासेर यो नराम्रो बनाउन भनेर लाग्ने उहाँको बानी नै छ मेयर साहबको होइन, जसै नराम्रो बनायो नि त तपाईँको नजरमा उपमेयर नराम्रो बनाइदिनु खोजेको। म के भन्छु भने पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँले राख्नुभएको छ एउटा चाबी यहाँ तपाईँलाई देखाइदिन्छु, यो चाबी यही हो, एउटा चाबी यहाँ छ, एउटा चाबी यहाँ छ। त्यो डोजर लगेर पहिले जानुहोस्। उहाँले स्टाटस लेखेको कारणले गर्दा भन्दैछु म, उहाँले जनताको पक्षमा चाहिँ डोजर कुदाउने हो भने त्यो डोजर पहिले लैजाओस्। अनि मलाई विवादित बनाउन खोजेको हो भने सकिगयो, त्यो गइसकेपछि थप चाहिन्छ भन्यो भने यो चाबी पनि जान्छ। तपाईँलाई भन्ने यो चाबी यहाँ चाहिँ देख्नुभयो, पहिले मेयर साहबले स्टाटस लेखेको कारणले आएको होइन भने तपाईँले मेयर साहबलाई गएर त्यो चाबी माग्नुहोस्, हामीलाई डोजर चाहियो मेयर साहब भन्नुहोस्। उहाँले त्यो चाबी दिइसकेपछि फेरि तपाईँलाई थप डोजर चाहिन्छ भने तपाईँको विपक्षमा हामी हुँदै होइन, कुनै दल व्यक्ति पार्टी हामी छैनौँ के, सबै आउन खोजेको, तर बदनाम गराउन खोज्छ नि त। अब के गर्ने, यो चाबी मेयर साहबले चाबी लिएर दिइपठाउनु हो भने म यो चाबी तपाईँलाई दिन्छु, म तपाईँलाई बाचा गरेँ, प्रमुख हो उहाँ के, पहिलेसम्म उहाँले चलाएको यति बाचा दिएँ। अब तपाईँलाई म नराम्रो केही पनि भन्दा पनि भन्दिनँ, भनेको पनि छैन, भन्न पनि हुँदैन। अझै श्रमदान गर्न आउने मन त छ, तर झोले भनेर गाली गरिरहेको छ, गाली गर्छन्। मलाई त्यो बगरमा ढुङ्गा बोक्न जाँदा झोले भन्छन्, हामी सकभर नआइदियोस् भन्छन्। तैपनि त्यहाँको राम्रो काम तपाईँहरू आफै लाग्नु भएको छ, तपाईँहरू आफै खर्च निकालेको छ नि दाइ, छैन भन्नु त लागेको छ। त्यसले गर्दाखेरि फेरि भन्छु, यहाँ छ, पहिले उहाँको चाबी लिएर जानुहोस्, उहाँको स्ट्याटस हेरेँ मैले होइन, अब के छ र मेरो पेवा हो र यो मेरो पेवा त होइन नि,
एउटा स्वागत आएर
निरीक्षण गर्न त मिलिहाल्छ नि,
तपाईँको हो नि यो। उहाँले भ्रम छरेको छ, गाडी बेचेर डोजर किन्यो भनेर, गाडी बेचेर किनेको डोजर हो, लाभ लाग्दैन। अहिले उहाँका चाहिँ समर्थक ए मेरो गाडी बेचेर के अरे चढ्ने गाडी बेचेर डोजर किनेर हल्ला छ, पत्याउनुहुन्छ अहिले मान्छेले? हो, त्यसलाई यो नगरपालिकाको साधन हो, उहाँले चलाउनु हो। दाजु हजुर बस्नु न। र मैले मेरो दाइ आदरणीय अग्रज दाइलाई भन्छु, तपाईँहरू पब्लिकसँग हाम्रो केही गुनासो पनि छैन। नगर प्रमुखले स्ट्याटस लेखेको कारणले म तरङ्गित भएको मात्रै हो, त्यसप्रति मलाई कुनै आपत्ति पनि भएन। हजुरहरूले नगर प्रमुखसँग भएको त्यो चाबी माग्नुहोस्, त्यो चलिरहेको छ, त्यहाँ हिजो विजय पनि कहाँ कुदेर आएको अरे, यो चाहिँ बिग्रेको छैन भने थप आवश्यकता पनि जाली के अरे यो आउँछ। बाँकी त्यो काम सकेपछि वा अरू काम आपतकालीन चाहिँ घरै बग्न जानुपर्छ नि त, त्यो भने त्यतिखेर जान सक्छ, कुरा भन्नुभयो नि, जान सक्छ। त्यो पनि मैले आदेश गरेर होइन के, खासमा मैले यो आदेश गर्ने चाहिँ मेयर उमेरले होइन, नगरको प्रमुख प्रशासकीय अधिकृत मार्फत चल्नुपर्ने हो। तर उहाँ आफैले चाबी लिएर चाहिँ सबै आफू बिच चलाइराख्नु भएको छ, त्यो पनि आपत्ति भएन, राम्रो कामको लागि जान दिने।
सर हाम्रो नि काम रोकिन्छ रोकिँदैन, त्यो हाम्रो
म त हामी रोक्दैनौँ। अघि भने नि यो हल्ला गरेर के र के के भन्दैछन् कि त्यो काम रोक्दैन। थप त्यो कुरामा सुन्नु, त्यो कुरामा तपाईँ क्लियर हुनु होला। सुन्नु न हजुर,
एकछिन न,
एकछिन भन्दैछु, पालो पालो बोलौँ न, उहाँ बोलिसक्नुहोस्, उहाँको कुरा सुनौँ अनि आफूले लागेको जिज्ञासा राख्नु। किनभने त्यो हामी एउटा एउटा बोल्छौँ, एउटा एउटा बोल्यो भने त्यो कुरा भेट पाउँदैन।
उहाँको कुरा सुनौँ, त्यसपछि अब एकजनाको प्रस्ताव
एकछिन बस्नु तपाईँ, एकछिन बस्नु तपाईँ, उहाँ बोल्नु एकछिन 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 उहाँ बोल्नु।
अनि थप दाजु यसो त्यसो भएर थप कुरा के भने डोजरको चाबी तपाईँहरू पाउनुहुन्छ,
हो दिनुहोस् हजुर, हो एकदम हाम्रो ठुलो सम्मान हजुरलाई, स्वागत छ हजुर, स्वागत मान्छु हजुरलाई।
पाउनुहुन्छ, पाउनुहुन्छ। बस्नु न, बस्नु न दाजु, बस्नु न।
मेरो र उपमेयर बराबर मान्छु हजुरलाई, हाम्रै अभिभावक पिता हो।
अनि तपाईँ हजुर बसिदिनु अनुरोध गर्छु म। अनि अर्को कुरो अहिले म तरङ्गित भएको मात्रै उहाँले स्ट्याटसमा लेख्नुभएको थियो, बा त्यसो त्यो पनि मेरो गल्ती भयो, ठिक छ, त्यसलाई पनि मैले माने। अब मेयर साहबलाई चाहियो भने माग्नुहोस् अनि लिएर जानुहोस्, थप चाहियो भने यो पनि तपाईँले लान आपत्ति भएन। नम्बर 2, तपाईँले समाधानबाट बाटो बनाउँदै हुनुहुन्छ, घरकै मान्छेले लगानी गरेर आफै खटेर त्यत्रो कष्ट खेपिराख्नु भएको छ।
हजुर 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 सही कुरो हजुर।
प्रमुखज्यूले संयोजन गरेर मान्छे त्यत्रो आएको छन्, त्यो पनि राम्रो, त्यसलाई चाहिँ हामी सम्मान गर्छौँ। बाँकी त्यो समाधानबाट मात्रै त्यो चाहिँ बाटो बन्दैन। त्यसले गर्दा नगरपालिकादेखि बजेट आउने भनेर अब नेपाली काङ्ग्रेसको चाहिँ के अरे चाहिँ प्रवक्ता के अरे संसदको नेता हो, नरेशजी एमालेको हो होइन, हामी छौँ। अस्ति बसेरै के कुरा गरेको छ भने विवेकजी पनि हुनुहुन्छ, उहाँहरूले ल्याएको माग बमोजिमको पहिलेको त्यो योजना चाहिँ अनिवार्य त्यो नारायणपथको ड्रेन चाहिँ बनाउनुपर्छ। पहिले बाटो क्लियर भएको पोहोर सालै हामी लाउने कुरा थियो होइन प्रवीण सर, अब लाउन सकिएन। त्यतिखेर तल तपाईँहरूको बाटोमा समस्या थियो नि त, अलिअलि भत्काउने नभत्काउने, अनि त्यो रोकेको छ। हामी कन्भिन्स के छ भने नगरपालिकाले पैसा लाएपछि मात्रै त्यो बाटो क्लियर हुन्छ भन्ने भएकोले गर्दाखेरि सबै जनप्रतिनिधि पोजिटिभ रहेको कुरा पनि तपाईँलाई जानकारी गराउँछु। हामीसँगको दुखेसो गुनासो नगरिदिनुहोस्, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
मेरो साहब उपमेयर साहब,
र नगर प्रमुखजीले हजुर तपाईँले स्ट्याटस लेख्नु भएछ, कोही थाहा भएन, तपाईँसँग एउटा छ अरे चाबी, त्यो चलिरहेको 14 नम्बर हिजो गरेर आएको छ, त्यो चाहिँ हामी लाँदै गर्छौँ, अर्को चाहियो भने अर्को पनि हामी लिन्छौँ हजुर भनेर भन्नुहोस्।
हामीले हेरेको छैनौँ त।
मैले कस्तो कुरा गर्नु थाहा छैन, त्यसपछि त तपाईँ सबै आउन पर्दैन, कोही एकजना हजुरहरूको प्रतिनिधि हाम्रो आदरणीय अग्रज दाईहरू उहाँहरू, तपाईँ कोही एकजना आए पनि त उहाँ तपाईँले धेरै पीडा हुन्छ, तपाईँले मात्रै आए पनि म गर्छु होइन।
मैले उपमेयरज्यू,
त्यो
मैले नि म वडा अध्यक्ष नि,
सर हाम्रो त नारायण चोकको पुरै झरै
बुझिएको छ हामी त
हाम्रो वडा अध्यक्षज्यूसँग अहिले मैले भेटेर कुरा गरेर आएको कि हजुर,
झर्छ।
ल त्यसो गरौँ ल, त्यहाँ मेयर साहबले भन्नु न हजुर, ल मैले चिया खुवाउँ कि के गरौँ कि हजुर?
र हामीले प्रक्रिया मिलाएर हामीले गरेको छौँ। यो विधान।
ल ल ल मैले सुन्नु न हजुर,
सर हाम्रो त बिजोग छ नि त।
सुन्नु न म्याडम,
म लास्टको
मेरो काम म्याडम रोकेको छुइनँ के, रोकेको छ ल।
कस्तो
उपमेयरज्यू,
त्यो त काम उहाँले गर्ने होइन, सुन्नु न, त्यसको अभियान त उहाँ हो नि त। अब।
उपमेयरज्यू, मलाई त उपभोक्ता समितिको अध्यक्ष छ कि म अहिले हाम्रो वडा अध्यक्षसँग गफ गरेर आएको, तपाईँहरू म भन्छु मिलाउँछु भन्नुभएको छ।
दुईजनाको बिचमा के हुन्छ तर हाम्रो काम नरोकियोस् क्या सर, त्यति नै कन्टिन्यू हुनुपर्छ।